हेर्नु त, पुलिसहरू आएको, पुलिस यो खालको के गर्नु तपाईँ? हाम्रो मान्छेहरू है, हाम्रो मान्छेहरूलाई यो बिस्कुट खुवाएर अनि यहाँ आउन नदिने कारण के हो? प्रधानमन्त्रीको नेतृत्व गर्दै आउनुभएको होइन तपाईँ? के हो हाम्रो मान्छेहरूलाई यो खालको अन्याय कहिलेसम्म हो हजुर? कहिलेसम्म हो? हामी कहिलेसम्म बाँच्ने हो? ल भनिदिनु पर्यो तपाईँले भनिदिनु पर्यो। यो खालको अन्याय हुन्छ, यो खालको अत्याचार हुन्छ।
आउनुहोस् न, तल आउनुहोस् न।
राज्यले के होइन, तपाईँ बोलिदिनु पर्यो। तपाईँ सरकारको नेतृत्व गरेर आउनुभएको हो भने तपाईँ बोलिदिनु पर्यो।
बुवाहरू यहीँको हुनुहुन्छ? बुवाहरू यहीँको हुनुहुन्छ? बुवाहरूले खानुभयो?
यस्तो बिस्कुट दिएर अनि हाम्रो मान्छेहरू यहाँ आउन नदिने।
तपाईँको बिस्कुट तपाईँ खानु भन्नुभयो।
बुवाहरूको कुन टेन्ट हो?
तपाईँको बिस्कुट तपाईँ खानु। म बिमारी मान्छे हो।
यो मैले नि खाएँ।
यो म बिमारी दमको मान्छे हो, मलाई यो खान मिल्दैन। मेरो अक्सिजन यहीँ छ
यस्तो खालको अन्याय हुन्छ,
होइन,
होइन?
यो खालको अन्याय हुन्छ,
यो यस्तो ल्याउनु हो,
यो चाहिँ हजुरले यसमा सुगर हुँदैन।
तपाईँले अन्याय गर्दै हुनुहुन्छ।
सुगर प्रेसर जे हुन्छ नहोस्, अलिकति तातो ल्याउनु पर्दैन।
तपाईँ प्रधानमन्त्रीको नेतृत्व गरेर आउँदै हुनुहुन्छ भने तपाईँले अन्याय गर्दै हुनुहुन्छ। हाम्रो मान्छेहरूलाई खाना खुवाउन लागेको होइन, अनि हाम्रो मान्छेहरूलाई किन आउनु नदिएको?
गरेर लैजाने हो होइन? सरकारसँग पैसा होला, जग्गा किन हामीलाई जग्गा दिएर घर बनाएर राख्ने
तपाईँले किन आउनु नदिएको? के हो तपाईँ?
किन
लैजानु चाहिँ सरकारले भगवान्
यो अन्याय हेर्नुहोस् त,
सामान्य मान्छे
मान्छौँ हामी।
हाम्रा नागरिकहरूलाई खाना खुवाउने भनेर लगेको होइन, अनि
तर यसो दुई चार दिनको लागि पनि एक दुई
निक्लिँदै मैले अनि गेट लगाइदिनु तल फेरि तपाईँ
तिनीहरूलाई किन आउनु नदिएको?
होइन, यसलाई के गरौँ भने सुन्नुहोस् है
निक्लिनुहुन्छ?
के हो त्यो?
दिदी,
के हो?
त्यो होइन, तपाईँ
के हो? के तपाईँले गर्ने
एक दिन बसेर हेर्नु त।
होइन होइन, तत्कालको लागि सहारा भएको तपाईँले बुझेको छु हामीले।
अब फेरि गणेश नेपाली बन्नु पर्ने, अब हामी सेरिनु पर्ने, यहाँ त हाम फाल्नु पर्ने हामी।
तत्कालको लागि सहारा
एक दिन
यो खालको अत्याचार, यो खालको अन्याय।
गर्नुभएको तपाईँले बुझ्छु होइन, तर हामीलाई तत्कालको सहारा चाहिएन के, हामीलाई बन्दोबस्त खालको चाहियो के।
औषधि खाएर बसेको भन्दा अक्सिजन बोकेर हिँड्ने भन्दा तपाईँले